दर्ता गरायौँ र अब दर्ता प्रक्रियाको अन्य कागजातहरू यो लकडाउनपछि हामी चाहिँ केन्द्रीय समितिको बैठकहरू बसेर छुट्टा छुट्टै बसेर संयुक्त रूपमा बसेर अनि चाहिँ यहाँ हामी थप चाहिँ डकुमेन्ट्सहरू बुझाउँछौँ। र आज हामीले बुझाएको डकुमेन्ट्समा एकचोटि सरस्वती यहाँहरूलाई पढेर सुनाइदिउँ। श्री निर्वाचन आयोग, कान्तिपथ, काठमाडौँ, नेपाल। विषय पार्टी एकता सम्बन्धमा। उपरोक्त सम्बन्धमा हिजो मिति 2077 1/10 गते राष्ट्रिय जनता पार्टी नेपाल र समाजवादी पार्टीबीच एकता भएकोले सहमति पत्र यसै साथ संलग्न गरी पठाइएको बेहोरा अनुरोध छ। र यसमा चाहिँ राष्ट्रिय जनता पार्टी नेपालको तर्फबाट शरद सिंह भण्डारीज्यू संयोजकज्यूले साइन गर्नुभएको छ र समाजवादी पार्टीको तर्फबाट केन्द्रीय अध्यक्ष उपेन्द्र यादवज्यूले साइन गर्नुभएको छ। र दर्ता नम्बर चाहिँ हामीले पाएको 1388 1388, यसमा समय पनि लेखिएको छ, 11 बजेर 16 मिनटमा चाहिँ उहाँहरूले दर्ता गर्नुभएको छ। धन्यवाद। अरू भयो, यति भएपछि भयो।
जनता समाजवादी पार्टी, जनता समाजवादी पार्टी।
गैराती एकीकरण भएको पार्टी जनता समाजवादी पार्टी निर्वाचन आयोगमा विधिवत रूपमा दर्ता भएको छ। अहिले भर्खरै जनता समाजवादी पार्टीका एकजना केन्द्रीय सदस्यले यसबारे हामीलाई जानकारी दिएर गएका छन् र बिहान 11:30 बजे चाहिँ निर्वाचन आयोगमा जनता समाजवादी पार्टी चाहिँ दर्ता भएको छ र बाँकी डकुमेन्टहरू आवश्यक कागजपत्रहरू चाहिँ पछि कुनै समयमा बुझाउने गरी चाहिँ दल दर्ता भएको चाहिँ हामीलाई उहाँले जानकारी दिनुभएको छ। र लकडाउनका कारण चाहिँ धेरैजसो कागजातहरू चाहिँ अहिले पुर्याउन नसकेको कारण चाहिँ पछि दिने भन्ने कुरा भएको छ। र अहिले चाहिँ यहाँ माथिबाट निर्वाचन आयोगको कार्यालयबाट राजेन्द्र महतो लगायतका नेताहरू अहिले तल आइरहनु भएको छ र हामी उहाँहरूको पनि प्रतिक्रिया लिँदैछौँ।
यहाँहरूले पाउनु भएन। हामी दुईटा पार्टी एकीकृत भएको
यो बुमल तल राख्नु नि।
राष्ट्रिय जनता पार्टी नेपाल र समाजवादी पार्टी एकीकृत भएको, एकीकरण भएको जानकारी निर्वाचन आयोगलाई हामीले गरायौँ।
यहाँभन्दा को तल राख्नु।
1388 दर्ता नम्बरबाट दुई पार्टी एकीकरण गरेको जानकारी हामी गरायौँ। बाँकी प्रक्रियाहरू, विधिवत प्रक्रियाहरू हामी दुईटी पार्टीले पुरा गरेर पछि लकडाउन पछि हामी सबै दस्तावेजहरू बुझाउँछौँ है त।
राजेन्द्र महतो,
धन्यवाद।
हिजो सिग्नेचर गरेका मध्येबाट दुईजना पुग्यो। हजुर, नमस्कार।
यो तपाईँहरूको के के कागजात बुझाउन बाँकी हो अब निर्वाचन आयोगमा?
अहिले हामीले हिजोका दुईटा पार्टीहरू भन्नु पर्यो, अब आज छैन, समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टीको बीचको संयुक्त बैठकले पार्टी एकता सम्बन्धी गरेका निर्णयहरू, त्यसको संयुक्त प्रेस विज्ञप्ति र दुवै पक्षका पूर्व अध्यक्षहरूको उपस्थिति र सिग्नेचरमा चाहिँ दर्ता गऱ्यौँ। हाम्रो 1388 नम्बर निर्वाचन आयोगमा दर्ता भएको।
यो अब लकडाउन पछाडि चाहिँ तपाईँहरूले बुझाउनुहुन्छ।
अब यो लकडाउनसम्म जनताको रक्षा गर्नु पर्यो, साथसाथै अब हामीलाई दुईटा जिम्मेवारी आयो। एउटा नेपाली जनतालाई कोरोना भाइरस जस्तो महामारीबाट जोगाउने, अर्को हामीले लडेर ल्याएको, सङ्घर्ष गरेर बलिदान गरेर ल्याएको नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधानको रक्षा गर्ने। यी दुईटै चिजको रक्षा गर्नको लागि नवगठित जनता राष्ट्रिय पार्टी चाहिँ एकताबद्ध भएर अगाडि बढेको छ।
असन्तुष्ट सांसदहरूलाई कसरी मिलाएर लानुहुन्छ?
हाम्रोमा कोही पनि असन्तुष्ट छैन।
खै त उहाँहरू?
आज ऐतिहासिक दिन हो, गणतन्त्र घोषणा भएको दिन वैशाख 11 गते। यो युगान्तकारी परिवर्तनलाई रक्षा गर्ने जिम्मेवारी हाम्रो हो भनेर उहाँहरू मूल प्रवाहमा नै समाहित हुनुभएको छ।
जस्तो डाक्टर बाबुराम भट्टराई त आज आउनु भएन नि।
अब यो लकडाउनको परिस्थितिले गर्दाखेरि आउन नसक्नु भएको, उपेन्द्र यादव आउनुभएको छ, राजेन्द्र महतो आज धेरै आउनु हुँदैन नि, भिडभाड गर्नु हुँदैन नि, तपाईँ पत्रकारहरू पनि धेरै आउनु भएको छैन नि त, हामी नेताहरू पनि धेरै आउनु भएन नि त।
अनि अरू सांसदहरू पनि आउनु भएन नि त।
रेणु यादव किन आउनु भएन?
अब धेरैलाई हामीले बोलाएनौँ।
रेणु यादव
हामी दुवैतिरको हिजो वार्तामा सहभागी भएको त नेहरू यादव त होइन नि त, दुवैतिरको एकतिर चाहिँ राष्ट्रिय जनता पार्टीका अध्यक्षहरू, अर्कोतिर समाजवादी पार्टीका अध्यक्षहरू जम्मा भएको, उहाँहरूमध्येको मुख्य नेताहरू आएपछि अरू आउनु पर्दैन, शीर्ष नेतृत्व आउनुभयो, निर्वाचन आयोगमा पनि आउनुभयो, हजुर, र यहाँ आएर दर्ता प्रक्रियामा पनि सहभागी हुनुभयो र हामी पनि आयौँ। आज यो कोरोना भाइरसको कारणले कोही पनि असन्तुष्ट छैन, बरु असन्तुष्ट त नेकपाभित्रै छन्, त्यहाँ अग्रगमनका लागि लडेकाहरू।
उहाँहरू असन्तुष्ट हुनुहुन्न कोही पनि। असन्तुष्ट नभएको भए हिजो सुरेन्द्र यादव किन 81 जनकपुरबाट यता आउनुभयो?
त्यो राज्यले आफ्नो साम दाम दण्ड भेद गरेर राजनीतिक अस्थिरताका फैलाएर पार्टीहरूलाई फुटाएर गणतन्त्रलाई धरापमा पार्ने जुन षड्यन्त्र गरेको थियो त्यसलाई हामीले असफल बनाएर छाड्यौँ। सुरेन्द्र महतोले पनि हामीलाई साथ दिनुभयो।
अहिले खोइ त उहाँ?
उहाँ अहिले यहाँ हुनुहुन्न, तर हाम्रो सम्पर्कमा हुनुहुन्छ।
अब तपाईँको पार्टी सामूहिक नेतृत्व प्रक्रियाबाट अगाडि बढ्छ कि एकल नेतृत्वबाट?
सामूहिक नेतृत्व प्रक्रियाबाट अगाडि बढ्छ।
महाधिवेशनमा कहिलेसम्म जानुहुन्छ?
महाधिवेशनमा अब हामीले कानुनी प्रक्रिया अनुसार निर्वाचन आयोगको चाहिँ तपाईँको जुन विधि विधान छ त्यो अनुरूप नै पार्टीलाई चाहिँ महाधिवेशनको प्रक्रियामा लैजान्छ।
भनेपछि तपाईँको पार्टीमा अब कतिजना अध्यक्ष हुन्छन्?
अध्यक्ष मण्डल बनाएर जाने हो होइन, दुवै पार्टीका जो नेतृत्व तहका साथीहरू हुन्छ त्यो समान ठाउँमा रहने हाम्रो सहमति भएको छ। समान ठाउँमा अहिले त्यति नै बुझ्नु, सबै कुरा अब बैठक बस्न सम्भव छैन, सबैको समान हैसियत रहन्छ। अहिले जो जहाँ छ जुन पदमा छ त्यही समान हैसियत रहन्छ।
भनेपछि असन्तुष्ट जुन भनिएको थियो हिजो रेणु यादवहरू उहाँहरू हुनुहुन्न।
हाम्रो विज्ञप्तिबाट असन्तुष्टतिर नजान्नु, अब त सिङ्गो देशै सन्तुष्ट हुनु पर्यो, गणतन्त्रको रक्षा गर्नु पर्यो, संविधानको रक्षा गर्नु पर्यो, नेपाली जनताको रक्षा गर्नु पर्यो। यो ओली सरकारले गर्न सकेन, त्यसो भएर अग्रगामी शक्तिहरू अब अगाडि आउनु पर्यो, निर्णायक बन्नु पर्यो भन्ने हामीले एउटा नयाँ मेसेज पनि दिएका छौँ यसबाट।
तर अध्यादेश त ओली सरकारले लिएर आएपछि तपाईँहरू अगाडि आउनुभयो नि।
अध्यादेश त उसले ल्यायो तर उसैतिर फर्कियो, उसले तागेको हतियार स्वयं ओली सरकारतिरै फर्कियो, हामीतिर फर्काउन सकेन। किनभने यो परिवर्तनको जुन प्रवाह हो, नेपाली समाजको राजनीतिक परिवर्तनको जुन नेतृत्वकर्ता हो, त्यसलाई चाहिँ माइनस गर्ने तागत अब पश्चगामीहरू परम्परावादी शक्तिहरूमा छैन भन्ने कुराको यो ज्वलन्त उदाहरण पनि हो आजको एकता।
यो एकता अगाडि बढिसकेपछि अब तपाईँहरूको भूमिका के हुन्छ, के गर्नुहुन्छ?
यो एकता अझै अगाडि बढ्छ। देशभरि रहेका गणतन्त्रका लागि लडेका, सङ्घीयताका लागि लडेका जो राजनीतिक शक्तिहरू हुन् ती अब फेरि नयाँ खालले ध्रुवीकरणको प्रक्रियामा आउँछन् र संविधानको रक्षा गर्छन्, गणतन्त्रको रक्षा गर्छन्, नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा गर्छन्। झन् अगाडि बढ्छ हाम्रो एकता।
उहाँ हुनुहुन्थ्यो कृष्ण शर्मा, केन्द्रीय सदस्य। अब हामी उपेन्द्र यादवसँग प्रतिक्रिया लिँदैछौँ।
भएन है, नजाउनु अगाडि। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई रक्षा गर्न, लोकतन्त्रलाई रक्षा गर्नका लागि दुई पार्टीहरू समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी एकीकरण भई, एकीकृत भई जनता समाजवादी पार्टीको गठन गरेको छ। यसैको जानकारी निर्वाचन आयोग।
ओलीजीको जुन सपना थियो नि पार्टी फुटाउने, त्यसमा चाहिँ के प्रतिक्रिया छ तपाईँको?
होइन, ओलीजी राम्रो राम्रो सपना देख्न सक्छ, फुटाउने फुटाउने के हुन्छ, जुटाउने मिलाउने देश बनाउने सपना देखेर के उहाँहरू होइन, उहाँहरू अहिले काममा हुनुहुन्छ, पार्टीमै हुनुहुन्छ, अहिले पार्टीकै अरू काममा हुनुहुन्छ। सबैजना आएर यहाँ जुलुस निकाल्नु पर्ने जरुरत छैन। छैन, उहाँहरूको विज्ञप्ति पनि आइसक्यो।
तपाईँ हिजो आफू पनि बालुवाटार जानुभएको हल्ला छ नि,
यो हल्ला त छ भन्नुभयो भने त्यो हल्लै
जानुभएको छैन बालुवाटार?
हल्ला मात्रै हो।
हिजो जानुभयो।
सबै कुराहरू चाँडै टुङ्गेर यहाँहरूको समक्ष आउँछ। हस्, धन्यवाद।
गाडी, हजुर गाडी लिएर आउनु त।
राजेन्द्र, अब हामी सिंहदरबार जाने हो।
होइन, म जानु
हामी राजेन्द्र श्रेष्ठसँग थोरै कुरा गर्दैछौँ।
को जान्छ?
को को जानु पर्दैन।
अब कसरी अगाडि बढ्छ तपाईँको पार्टी, कसरी अगाडि बढ्छ यसबारे जानकारी दिनुहोस् न।
हजुर,
अब कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
अब त प्रक्रिया प्रारम्भ भयो, अब एकीकरणको प्रक्रिया टुङ्ग्याएर हामी अगाडि बढ्छौँ, त्यति नै हो। अब के भन्नु,
अनि अब यो असन्तुष्टहरू भनेर भनिएको छ, असन्तुष्टहरूलाई चाहिँ कसरी?
त्यस्तो केही असन्तुष्टि छैन। बाहिर अब बजारिया हल्लाको पछाडि लागेर साध्य हुन्न नि त। यस्तो अवस्थामा त अनेकौँ हल्लाहरू आउँछ होइन। पानी धमिलो भएकै बेला माछा मार्न खोज्ने हो, तर अहिले त्यस्तो स्थिति हामीसँग छैन।
हल्ला भन्दा पनि तपाईँको केन्द्रीय सदस्य एकजना अपहरणै पर्नु भएको छ।
होइन, आजभोलि त्यो पहिला पहिला भए पो हल के हल हावा नआइकन पात हल्लिन्न भन्छ, आजभोलि त यो पङ्खाको हावा फैलाएर पनि पात हल्लाइदिँदो रहेछ कि।
को यस्तो अवस्थामा यसरी एकीकरण गरेर अगाडि बढ्नु र यो म्यासेज बाहिर जानुलाई उपयुक्त ठान्नुहुन्छ?
होइन, यो संयोग मात्रै हो। लकडाउनको बेला भयो भन्नु चाहिँ संयोग मात्रै हो। किन भन्दाखेरि यस सन्दर्भमा हाम्रो प्रक्रिया त अलि अगाडिदेखि नै अगाडि बढेको हो। राष्ट्रिय जनता पार्टीमा पनि राजेन्द्र महतोजीको संयोजकत्वमा एउटा समिति बनाइएको थियो र हाम्रो पार्टीले पनि मेरो संयोजकत्वमा एउटा एकीकरण कार्यदल नै बनेको थियो। यो एकीकरण कार्यदलले लामो समयको गृह कार्य पश्चात हालसम्म भइसकेका सबै सहमतिहरूको आधारमा नै एकीकरण छिटै घोषणा गर्ने भन्ने हाम्रो लक्ष्य थियो। तर चाहिँ यो लकडाउनको कारणले गर्दाखेरि एकीकरणको प्रक्रिया लकडाउन भएको मात्रै थियो। अब यो लकडाउन खुल्यो, किन खुल्यो, कसरी खुल्यो भन्दाखेरि वर्तमान सरकारको नेतृत्व अर्थात् सम्माननीय केपी ओलीजीले होइन, हामीले त यो कोभिड-19 को कुरालाई लिएर होइन एकदम राम्रो भावनाले यो लकडाउन गरेको होला भन्ने लागेको थियो र त्यसको लागि एउटा इमर्जेन्सी बिल नै ल्याएर अब कोभिड-19 को सामना गर्नका लागि राष्ट्रिय सहमति, राष्ट्रिय मेलमिलाप र राष्ट्रिय एकताका दिशामा गएर सबै शक्तिलाई समेट्नुहुन्छ भन्ने हामीलाई लागेको। तर भयो के त भन्दाखेरि यो मौका छोपेर त्यो ढुकेर बस्या हुन्छ नि, हो त्यस्तै ढुकेर बसेर कुन ठाउँमा के गरेर जाल झेल तिकदम सब कुराहरू गरेर गर्न सकिन्छ भन्ने लागेर यो लकडाउनको अवधिलाई जनताको सुरक्षाका लागि होइन यो देशमा विकृति र विसङ्गति भित्राउने, राजनीतिमा अपराधीकरण भित्राउने जुन संसदीय व्यवस्थाभित्र विगत 46 सालपछि पनि हङकङ ब्याङ्कक यात्रा गराउने होइन, चाहिँ उमेश गिरी काण्ड भनेर त्यति बेला पनि तपाईँहरूले सुन्नुभएकै छ होइन, ठाउँ ठाउँमा चाहिँ होटेलमा चाहिँ लक गर्ने होइन। अब यस्तो प्रक्रिया प्रारम्भ गर्ने कामको नेतृत्व यो देशमा राजनीतिक अपराधीकरणको नेता वर्तमान केपी ओली। किनभने उहाँले यस्तो मौका छोपेर होइन, जुन बेला चाहिँ हामीलाई केन्द्रीय समितिको बैठक बोलाउनको लागि समस्या छ होइन, जुन बेला देशबाट यहाँ मानिसहरू आउन समस्या छ, यस्तो बेलामा उहाँहरूले चाहिँ यो चाहिँ एकदमै इमर्जेन्सी बिल जसरी अध्यादेश ल्यायो होइन, जसको नेकपा भित्रैबाट पनि समानता प्रेमी, न्यायप्रेमी सम्पूर्ण नेता कार्यकर्ताहरू विरोधमा छन्। अहिलेको चाहिँ समयमा कसलाई के धन्दा, घर ज्वाइँलाई खाने धन्दा भने जस्तो काम गर्ने हो र त्यसमा केपी ओली त त्यसको घर ज्वाइँ प्रवृत्ति जस्तो भयो। त्यसैले यो गलत चिन्तनको सम्पूर्ण नेपाली नागरिकहरूले विरोध गर्नेछन् र यो लकडाउनको अवधि भएको हुँदाखेरि हामीले यसलाई केही स्थगन गरेर राखेका थियौँ। अब उहाँहरूले त्यो ढङ्गले अगाडि बढेको हुँदाखेरि हामीले पनि अब यो लकडाउनको स्थितिमा भए पनि यो पार्टी दर्ताको प्रक्रियालाई प्रारम्भ
अनि यस्तो लकडाउनमा यो यस्ता जनताहरूले, पीडित जनताहरूले के गर्नुभएको छ त?
हामीले सक्दो चाहिँ अब सबै ढङ्गले सहयोग गरेका छौँ। अब सरकारले निर्माण गरेको कोषमा हामीले चाहिँ आफ्नो तर्फबाट योगदान गर्नेदेखि लिएर राहत वितरण काममा सहयोग गर्ने म आफू पनि गइरहेको छु। हामी घरमा लकडाउन भएर चाहिँ बसेका छौँ, कैयौँ कामहरूमा सुरक्षित ढङ्गले हामीले चाहिँ सक्दो सहयोग गरेका। ल धन्यवाद।
अब त बजेट पनि आउँदैछ होइन, बजेटको तयारी पनि गर्दै होला सरकारले।
हजुर,
र यसैको तयारीलाई हेरेर बजेट संसद भवन बुझ्छ भनेपछि तपाईँहरूको यो तयारी हो या अरू कुनै छ अथवा बाह्य शक्तिले तपाईँहरूलाई मेलजुल भनेको छ, यो कुराहरू पनि बाहिर आइरहेको छ।
यहाँ नेपालमा चाहिँ के हुने एउटा।
रातोपाटी लाइभमा अहिले डाक्टर शिवजी यादव हुनुहुन्छ। यो अहिले पार्टी एकीकरण तपाईँहरूको यो अध्यादेश आएपछि मात्रै भयो, यस अगाडि चाहिँ यो प्रक्रिया अघि बढेको थिएन।
अध्यादेशसँग यसो एकीकरणको केही साइनो छैन, संजोग पर्न गएको हो। यो एकीकरणको प्रक्रिया लामै समयदेखि 1.5 वर्ष पहिलादेखि हाम्रो चलिरहेको थियो, वार्ताहरू विभिन्न चरणमा भइरहेको थियो। संजोग अहिले जोड्न गयो, त्यसले गर्दा यसलाई त्योसँग जोड्नु भएको।
हजुर, अब कसरी अगाडि बढ्छ तपाईँहरूको यो एकीकृत पार्टी, कसरी अगाडि बढ्छ? किनभने अब धेरै अध्यक्षहरूको चाहिँ समूह भएको छ तपाईँको पार्टीमा।
अब यी सब कुरा हिजो चाहिँ समानान्तर हिसाबले दुवै पार्टीका एकीकरण सम्पन्न भएको छ। अब त्यसमा यो हाम्रो पदाधिकारी सेन्ट्रल कमिटीले चाहिँ बैठेर बसेर यी सब कुराको छिनोफानो गर्छ। त्यसले गर्दा यसमा धेरै अध्यक्ष यहाँले जुन भन्नुभयो, पार्टी सिस्टममा गइसकेपछि पार्टी विधि विधान अनुसार जे हुन्छ त्यसमा चाहिँ अहिले अध्यक्षहरूको व्यवस्थापन त्यसमा मर्यादाक्रमले दुईटा पार्टीको जुन अध्यक्ष हो त्यसको मर्यादाक्रम हिसाब त्यसैमा मिलाइन्छ। बाँकी कुरो विधान अनुसार जे हुन्छ, विधान निर्माण गर्दाखेरि त्यसमा जे जति हुन्छ त्यो चाहिँ महाधिवेशनबाट त्यसले टुङ्ग्याइन्छ।
हजुर, अब तपाईँहरूको के विधान निर्माण प्रक्रिया अघि बढ्छ पार्टीको?
निश्चय पनि विधान निर्माण पहिला जुन हाम्रो मोटामोटी सैद्धान्तिक कुरा छलफल भएको छ त्यसलाई त अब यो पार्टीको छातामुनि यसको चाहिँ विधान हामी आज जुन जानकारी दियो ती सारा डकुमेन्ट दर्ता गर्ने बेलामा जुन हामीले दिन्छौँ त्यतिखेर त्यो सबै देखाउँछ।
हजुर, अब तपाईँहरू चाहिँ अब बलियो प्रतिपक्ष दल बन्नु भएको छ, दुईटा पार्टी एकै ठाउँमा आइसके पछाडि अब सरकार विरुद्ध तपाईँहरूको कदम कस्तो हुन्छ, सरकारलाई हेर्ने तपाईँहरूको दृष्टिकोण कस्तो हुन्छ? अब
सरकार विरुद्ध भन्दा पनि प्रतिपक्षको यहाँले जुन भन्नुभयो दह्रो प्रतिपक्ष हुनुभयो, त्यो प्रतिपक्षको जुन भूमिका हुन्छ त्यसमा सबल प्रतिपक्षको भूमिका हामी निर्वाह गर्छौँ, त्यसमा कुनै दुईमत छैन। राष्ट्रहितको लागि कोही दुश्मन कसैको कोही छैन। सरकारले गर्ने काम त्यसले राम्रो काम जनताको लागि गर्नु पर्यो, देशको लागि गर्नु पर्यो। त्यसले कहीँ केही कमी कमजोरी गर्यो भने त्यो चाहिँ हामी देखाउँछौँ र हामी त्यसलाई नि नेपाललाई सही बाटोमा डराउने त्यसमा चाहिँ होस्टेमा हिसाब गर्छौँ।
हजुर, प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेससँग तपाईँहरूको छलफल पनि भइरहेको छ, के के छलफल भइरहेछ, कसरी बढ्ने चाहिँ रणनीति छ तपाईँहरूको?
अब हिजो शीर्षस्थ नेताहरूको लेभलमा बैठक भएको हो, त्यो सब कुरो पार्टीमा अहिले त हिजो यो पार्टीकै एकीकरणमा सबै व्यस्त थियो, यो भइसकेपछि मिटिङमा त्यो ब्रिफ गर्नुहुन्छ कुन रणनीति लिएर अगाडि बढ्ने हो प्रतिपक्ष, उहाँहरू पनि प्रतिपक्षमा हुनुहुन्छ, हामी पनि प्रतिपक्षमा छौँ। त्यसले त्यो सब कुरो एउटा रणनीति तयार भइसकेपछि त्यो कुरो अगाडि आउला।
हस्, यहाँलाई धन्यवाद।
धन्यवाद।
अहिले हामीसँग हुनुहुन्थ्यो नेता सांसद शिवजी यादव, डाक्टर शिवजी यादव। यो अहिले तपाईँले देखिरहनु भएको छ यो निर्वाचन आयोग परिसरको दृश्य हो र भर्खरै अहिले नवगठित दलले आफ्नो पार्टी दर्ता गराइसकेको छ निर्वाचन आयोगमा।
त्यहाँ पनि संसदीय दलमा जानु, उसमा जानु पऱ्यो नि, संसद सचिवालय
त्यसैले यो एकदम गलत भएको छ र त्यसको कडा विरोध हामीले गरेका छौँ।
यो अध्यादेश फिर्ता नभएसम्म तपाईँ आन्दोलनमा जानुहुन्छ होइन?
बिल्कुल भएन भने त कठोरभन्दा कठोर काम कुरा हाम्रो अगाडि बढ्छ।
अब जानु जाँदा एउटा कुरो मलाई ठ्याक्कै बताउनुहोस्, किन भन्दाखेरि अहिले सबैको ध्यान तपाईँतिर छ, किनभने तपाईँले पार्टी एकीकरण त गर्नुभयो, राम्रो काम गर्नुभयो, तर प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभएको छ भन्दाखेरि जसरी पनि म राजपा र समाजवादी पार्टी फुटाउनको लागि अध्यादेश ल्याएको हो भनेर उहाँले व्याख्या गर्नुभएको छ। त्यो पार्टी फुटाउन उहाँहरू सरकार सफल भएन भने
त्यो राजपा समाजवादीले त्यो चाहिँ थप्पड दियो है, हामीलाई फोड्न सक्दैन, तिमीले आफ्नै फोड्ने भए फोडिहाल, हामीलाई फोड्न सक्दैन।
त्यसो नेपाल कम्युनिस्ट पार्टी अब फुट्छ।
अब त्यो उहाँलाई थाहा होला, हामीलाई थाहा छैन।
तपाईँलाई के लाग्छ ठ्याक्कै बाण कतातिर जान्छ?
त्यो उहाँहरूलाई थाहा होला, हामीलाई थाहा छैन।
ए त्यहाँ आउनु न सिंहदरबार संसदीय सचिवालय, त्यहाँ अब दर्ता
के छ?